ओम शान्ति।
ओम शान्ति।
ज्ञानको अनन्त सागरबाट सत्यका अमूल्य मोतीहरू चयन गरी हाम्रो जीवनलाई दिव्यतातर्फ उन्मुख गराउने प्रेरणादायी प्रस्तुति ब्रह्मा कुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारित मुरली मन्थन। आजको यो नवीन श्रृङ्खलामा सम्पूर्ण ज्ञान अनुरागी आत्माहरूलाई हार्दिक स्वागत छ। अनि परमात्मा ज्ञानको गहिराईमा डुबुल्की लगाउन आज हामीसँग सधैँझैँ हाम्रा अनुभवी सहयात्री हुनुहुन्छ। यहाँलाई आजको मन्थनमा पुनः स्वागत छ।
हजुर, यहाँलाई पनि स्वागत अनि सबै श्रोताहरूमा न्यानो अभिवादन।
आज 8 नोभेम्बर 2025। आजका परमात्मा महावाक्यहरूले मलाई लाग्छ एउटा एकदमै शक्तिशाली सूत्र दिनुभएको छ। कसरी हामी आत्माहरू हैन यो देही अभिमानी स्थितिमा स्थित भएर सबै प्रकारका दुःख, रोग, बन्धनहरूबाट मुक्त हुन सक्छौं अनि भविष्यको डबल सिरताजदारी विश्वको मालिक बन्ने त्यो यात्रा तय गर्न सक्छौं। यो आफैमा एउटा गहन विषय छ। आउनुहोस् यसका विभिन्न पक्षहरूलाई अझ गहिरिएर बुझौँ न त। ल, सुरुमै जाउँ। मुरलीको प्रारम्भमा बाबाले भन्नुभएको छ, यदि देही अभिमानी बन्यो भने सबै बिमारीहरू समाप्त हुन्छन् अनि फेरि डबल सिरताज विश्वको मालिक पनि बन्न सकिन्छ। यो देही अभिमानी अवस्था अनि स्वास्थ्य, शारीरिक र मानसिक दुवै होला हैन, र विश्व मालिक पद, यी तीन कुरा कसरी जोडिएका छन्? यसको अन्तर्सम्बन्ध अलिकति स्पष्ट पारिदिनुहोस् न।
अवश्य नै। बाबाले यहाँ बिमारी भन्नुहुँदा नि त्यो हाम्रो स्थूल शरीरमा देखिने रोगहरू मात्रै होइन। वास्तवमा आत्मालाई सबैभन्दा धेरै रोगी बनाउने, कमजोर बनाउने कुराहरू त 5 विकार हुन्: काम, क्रोध, लोभ, मोह, अहंकार। अनि यी सबैको जड, सबैभन्दा ठूलो रोग चाहिँ त्यो हो देह अभिमान, मतलब आफूलाई यो नाशवान शरीर सम्झिनु। जब आत्माले यो भ्रमबाट माथि उठेर आफ्नो सत्य स्वरूपलाई चिन्छ कि म यो शरीर होइन, म त एक अविनाशी चैतन्य ज्योति बिन्दु आत्मा हुँ भन्ने यथार्थमा स्थित हुन्छ नि, हो त्यो नै देही अभिमानी अवस्था हो।
ए
अनि यो अवस्थामा स्थित हुनु भनेको के हो त भन्दा आत्माको जुन मूल धर्म छ नि, पवित्रता, शान्ति, प्रेम, सुख, शक्ति, हो त्यसमा स्थित हुनु हो। जब आत्मा यसरी आफ्नो असली निरोगी स्वरूपमा टिक्न थाल्छ तब विकार रूपी जुन मानसिक भावनात्मक बिमारीहरू छन् नि, त्यसको जरा नै काटिन्छ के।
हो हो।
देहको भान छुट्ने बित्तिकै विकारी सोच, विकारी कर्महरू आफै कम हुँदै जान्छन्, समाप्त हुन्छन्। अनि यही भित्री पवित्रता र आत्मिक शक्तिको आधारमा त्यसैको बलले भविष्यमा हामीलाई पवित्रताको एउटा ताज र राज्यभाग्यको अर्को ताज अर्थात् डबल शिर ताज लगाउने लायक बनाउँछ।
ए, त्यो डबल शिरताज भनेको यो रहेछ।
हो, अनि यही योग्यताको आधारमा आत्माले 21 जन्मसम्म विश्वको मालिक पद प्राप्त गर्छ। त्यसकारण देही अभिमानी बन्नु भनेको खालि दार्शनिक कुरा मात्रै होइन, यो त सम्पूर्ण स्वास्थ्य, खुसी अनि भविष्यको त्यो स्वर्णिम संसारको मालिक बन्ने सबैभन्दा शक्तिशाली व्यावहारिक जग हो।
ओहो, कति गहिरो कुरा। देही अभिमानी स्थिति नै सबै कुराको चाबी रहेछ। अब मुरलीमा अर्को एउटा रमाइलो कुरा पनि छ। बाबाको सम्मुख ज्ञान सुन्दा ज्ञान डान्स गर्न आउने बच्चाहरू बस्नुपर्छ रे। यो ज्ञान डान्स भनेको के हो खासमा? यो कुनै शारीरिक नाचगान हो कि वा यसको कुनै गहिरो अर्थ छ? अनि को हुन् त वास्तवमा यो डान्स गर्न सक्ने भाग्यमानी आत्माहरू?
निश्चय पनि यो ज्ञान डान्स भनेको बाहिर नाच्ने कुरा पक्कै होइन। यो त आत्माको भित्रको अवस्थाको त्यो खुसीको एउटा सुन्दर अभिव्यक्ति हो। सोच्नुहोस् न, जब एउटा आत्माले जन्मौदेखि खोजिरहेको सत्य ज्ञान त्यो पनि स्वयं परमात्माबाट सुन्न पाउँछ, जब सृष्टिको आदि मध्य अन्त्यको रहस्य बुझ्छ, आफ्नो असली स्वरूप, आफ्नो पिताको परिचय पाउँछ, तब उसको भित्र कस्तो अपार खुसी, कस्तो उमङ्ग, कस्तो हल्कापनको अनुभव हुन्छ होला।
हो नि।
आत्मा त मानव ज्ञानको नशामा, त्यो आनन्दको लहरमा झुम्न थाल्छ, भित्रैबाट नाच्न थाल्छ। हो, यही भित्री प्रफुल्लता, ज्ञानप्रतिको त्यो गहिरो प्रेम र त्यसबाट मिल्ने अलौकिक खुसीको अनुभव नै ज्ञान डान्स हो। यो त आत्मा जागेको, ज्ञानमा मग्न भएको संकेत हो।
ए,
जो बच्चाहरूले ज्ञानलाई कानले सुन्ने मात्र होइन, तर बुद्धिमा धारण गर्छन्, गहिरिएर मनन गर्छन् अनि त्यो ज्ञान अनुसार जीवन बदल्दै खुसी र सन्तुष्टि अनुभव गर्छन् नि, उनीहरू नै वास्तवमा ज्ञान डान्स गर्नेहरू हुन्।
अब बाबाको अगाडि बसेर पनि कसैलाई अल्छी लाग्छ, हाई आउँछ वा मन यताउता भट्किरहन्छ भने त्यसले ज्ञानको मिठास, त्यसको महत्व अझै अनुभव गर्न सकेको छैन भन्ने बुझिन्छ।
हो, त्यो त हो।
त्यसैले बाबा चाहनुहुन्छ ज्ञान सुन्दा जसको अनुहार उज्यालो हुन्छ, आँखामा चमक देखिन्छ, जो भित्रैबाट गदगद भएर ज्ञानमा डुब्छ, त्यस्ता रुचि राख्ने, खुसीमा नाच्ने बच्चाहरू अगाडि बसुन्। उनीहरूको त्यो उत्साहले अरूलाई पनि प्रेरणा मिल्छ नि त, ज्ञानको गहिराईमा जान मद्दत पुग्छ। हो, यही आन्तरिक खुसी नै सच्चा ज्ञान डान्स हो।
को भित्री उत्सव पो रहेछ। अब मुरलीमा गीतको प्रसङ्गमा अनि अरू ठाउँमा पनि परमात्मा बाबालाई दूर देशका रहनेवाला भनिएको छ, जो अहिले यो पराई देशमा आउनुभएको छ। यो दूर देश र पराई देशको वास्तविक अर्थ के होला? यसले आत्माको यात्रा र बाबाको आगमनबारे के संकेत गर्छ?
यी दुई शब्दले वास्तवमा आत्माको पुरै यात्रा र परमात्माको दिव्य कर्तव्यको सारलाई नै समेटेका छन् भन्दा हुन्छ। दूरदेश भन्नाले चाहिँ आत्माहरूको आदि र वास्तविक घर परमधामलाई बुझाउँछ।
ए, हाम्रो घर?
हो, हाम्रो असली घर शान्तिधाम, मुक्तिधाम, ब्रह्मलोक, निराकारी दुनियाँ पनि भनिन्छ। त्यो भौतिक संसारभन्दा, समयभन्दा पर छ। परम शान्ति, परम पवित्रता अनि त्यो सुनौलो रातो प्रकाशको दुनियाँ। सबै आत्माहरू आफ्नो अनादि अशरीरी स्वरूपमा अनि परमात्मा शिव बाबा पनि त्यहीँ निवास गर्नुहुन्छ। त्यो हाम्रो अविनाशी घर हो जहाँ दुःख, अशान्ति, जन्म मरण केही पनि छैन।
अनि पराई देश नि?
हो, अनि यो जुन स्थूल साकार संसार छ नि, जहाँ हामी आत्माहरू शरीर लिएर आफ्नो कर्म अनुसार पाठ खेल्न आउँछौँ, यसलाई पराई देश भनिएको हो। पराई किन भन्दा एक त यो हाम्रो स्थायी घर होइन, हामी यहाँ अस्थायी भूमिका खेल्न आएका। दोस्रो, अझ खास गरी अहिले कलियुगको अन्त्यमा यो संसार दुःख, अशान्ति, विकार, अपवित्रताले गर्दा आत्माको लागि एकदमै कष्ट दिने खालको बिरानो जस्तो भएको छ। आत्मा आफ्नो मूल गुण बिर्सेर यहाँ फसे जस्तो भएको छ।
हो त।
अनि परमात्मा बाबा जो स्वयं त्यो दूर देश परमधामका वासी हुनुहुन्छ, उहाँ आफ्नो घर छोडेर यो पराई देशमा, यो दुःखको संसारमा एउटा साधारण वृद्ध मनुष्य प्रजापिता ब्रह्माको साकार तनलाई आधार बनाएर आउनुहुन्छ। उहाँ यहाँ आउनुको एउटै उद्देश्य हो, आफ्ना बिर्सिएका पतित बनेका बच्चाहरूलाई फेरि आत्मस्मृति दिलाएर ज्ञान र योग बलले पावन बनाएर फिर्ता आफ्नो घर दूर देश लैजानु अनि साथसाथै यो पराई देशलाई नै परिवर्तन गरेर फेरि स्वर्ग, नयाँ दुनियाँ बनाउनु। यो उहाँको सबैभन्दा ठूलो परोपकार हो, दिव्य कर्तव्य हो।
हो, कति स्पष्टसँग बुझाइदिनु भयो। दूर देश र पराई देशको फरकले आत्मा र परमात्माको सम्बन्धलाई झनै गहिरो बनायो। अब बाबाको भूमिकाबारे अलिकति अझै सोचौँ न। मुरलीमा भनिएको छ बाबाले हामीलाई डबल सिरताजधारी विश्व मालिक बनाउनुहुन्छ, तर उहाँ आफै चाहिँ कहिल्यै राजा बन्नुहुन्न। यो कस्तो अनौठो भूमिका हो। संसारका राजाहरू वा धर्मगुरुहरू त प्राय आफैलाई माथि राख्न खोज्छन् नि, होइन र? परमात्माको यो भूमिका उनीहरूभन्दा कसरी फरक छ त?
ओहो, यो भिन्नता नै परमात्माको निस्वार्थता, उहाँको अलौकिकता र परम कल्याणकारी स्वरूपको सबैभन्दा ठूलो प्रमाण हो। हेर्नुहोस् न, संसारका जति पनि राजाहरू हुन्छन् उनीहरूले पाउने राज्य कस्तो हुन्छ? भौतिक हुन्छ, सीमित समयको लागि हुन्छ। अनि त्यो राज्य पनि कि त बलले जितेका हुन्छन् कि जन्मसिद्ध अधिकारले पाएका हुन्छन्। उनीहरू आफै राजा बनेपछि फेरि प्रजा, रङ्क, साधारण मान्छे बन्नुपर्ने त्यो जन्म मरणको चक्रमा त आउँछन् नि, होइन र?
त्यो त छँदैछ।
तर परमात्मा बाबा चाहिँ जन्म, मरण, सुख दुःख, मान अपमान, राजा रङ्क यी सबै द्वन्द्वबाट सदा मुक्त, सदा न्यारा हुनुहुन्छ। उहाँ अशरीरी, अभोक्ता, अकाम हुनुहुन्छ। उहाँलाई आफै राजा बनेर राज्य भोग्ने वा फेरि पदबाट तल झर्ने त्यो चक्रमा आउनै छैन। उहाँको भूमिका त दाताको हो, शिक्षकको हो, सद्गुरुको हो, पिताको हो। उहाँले आफ्ना योग्य लायक बच्चाहरूलाई केवल एक जन्मको लागि होइन, पूरा 21 जन्मको लागि, आधा कल्पको लागि विश्वको अविनाशी बादशाही दिनुहुन्छ। त्यो डबल सिरताज, एउटा पवित्रताको लाइटको ताज, अर्को रत्नजडित राज्य भाग्यको ताज, त्यसको वर्षा भनौँ न उत्तराधिकार दिनुहुन्छ।
ए वर्षा।
हो, उहाँले सिकाउने शिक्षा नै राजयोग हो, जसको अभ्यासले आत्मा आफै राजा बन्छ, आफ्नो इन्द्रियहरूमाथि विजय पाएर स्वराज्य अधिकारी बन्छ अनि भविष्यमा विश्व राज्य अधिकारी। अब संसारका धर्मगुरु वा सन्यासीहरूले बाटो देखाउन सक्लान्, शान्तिको कुरा गर्लान्, तर परमात्मा बाबाले जस्तो जन्म जन्मान्तरको विकर्म नाश गराएर मुक्ति अनि जीवन मुक्तिको ग्यारेन्टी सहितको वर्षा त दिन सक्दैनन् नि।
त्यो त कहाँ सक्छन् र?
हो, सन्यासी गुरुहरूले आफू जस्तै निवृत्ति मार्गी घरबार छोड्ने शिक्षा दिन्छन्, तर बाबाले त हामीलाई गृहस्थमा रहेर कमल फूल समान पवित्र बन्दै, कर्मयोगी बन्दै विश्वको मालिक बन्ने श्रेष्ठ प्रवृत्ति मार्गको शिक्षा र शक्ति दिनुहुन्छ। यो उहाँको अद्वितीय, अतुलनीय अनि परम परोपकारी भूमिका हो, अरू कसैले गर्नै नसक्ने।
साँच्चै बाबाको भूमिका सबैभन्दा न्यारो, सबैभन्दा कल्याणकारी, राजा बनाउने राजा। ल, अब अलिकति आत्माको यात्राको समयचक्रतिर लागौँ न। मुरलीमा आत्माको 84 जन्मको चक्र र मान्छेहरूमा चलेको 84 लाख योनिको भ्रमबारे पनि चर्चा भएको छ। यस विषयमा परमात्मा ज्ञानले के स्पष्ट पारेको छ? 84 जन्मको हिसाब किन वास्तविक छ अनि 84 लाख योनिको कुरा किन भ्रम मानिन्छ?
हो, यो जन्म पुनर्जन्मको बारेमा संसारमा खास गरी भक्ति मार्गमा अनेक थरी धारणाहरू छन्, विश्वासहरू छन्। त्यसमध्ये एउटा एकदमै फैलिएको धारणा हो आत्माले 84 लाख किसिमका योनिहरूमा जन्म लिँदै भट्किन्छ भन्ने। तर ज्ञानका सागर पिता परमात्माले यो सृष्टिचक्रको नाटकको वास्तविक रहस्य खोल्नु भएको छ, एकदमै स्पष्ट तार्किक हिसाब दिनुभएको छ। उहाँले भन्नुभएको छ कि यो पुरै सृष्टिचक्र 5000 वर्षको छ, जुन 4 युग सत्ययुग, त्रेता, द्वापर, कलियुग अनि सङ्गम युगमा बाँडिएको छ। यो 5000 वर्षको चक्रमा एउटा आत्माले बढीभन्दा बढी 84 पटक मनुष्य जन्म लिन्छ।
अधिकतम 84।
हो, अधिकतम। यो 84 जन्मको हिसाब पनि ती आत्माहरूको लागि हो जो सबैभन्दा पहिले सत्ययुगको सुरुमा देवी देवताको रूपमा जन्म लिन्छन् र चक्र नसकिउन्जेल पाठ खेल्छन्। जो आत्माहरू पछि आउँछन् उनीहरूको जन्म संख्या त झन कम हुँदै जान्छ। 84 लाख जन्म वा 84 लाख प्रकारका योनिमा भट्किने कुरालाई चाहिँ बाबाले भ्रम भन्नुहुन्छ, किनभने यसको कुनै निश्चित गणितीय वा तार्किक आधारै छैन। सोच्नुहोस् त, 5000 वर्षमा 84 लाख जन्म लिनु पर्दा एउटा जन्म कति छोटो हुनु पर्ला, त्यो त असम्भव जस्तै हो नि।
हो त नि।
अनि अर्को कुरा बाबाले सम्झाउनुहुन्छ, मनुष्य जन्म नै सबैभन्दा श्रेष्ठ र दुर्लभ जन्म हो, किनकि यही जन्ममा आत्माले परमात्मालाई चिन्न सक्छ, ज्ञान बुझ्न सक्छ अनि पुरुषार्थ गरेर मुक्ति र जीवन मुक्ति पाउन सक्छ। पशुपक्षी, किरा फट्याङ्ग्रा आदि अरू योनिहरूमा त यो ज्ञान बुझ्ने, कर्म गर्ने क्षमता हुँदैन। उनीहरू त कर्म भोग भोग्न मात्रै जन्मन्छन्।
ए।
त्यसैले मान्छेबाट पशु पन्छी बन्ने कुरा पनि सही होइन। 84 जन्मको हिसाब एकदमै स्पष्ट छ। यसले 5000 वर्षको चक्रलाई राम्ररी व्याख्या गर्छ, आत्माको यात्रालाई सजिलै बुझ्न मद्दत गर्छ अनि यसले आत्मालाई आफ्नो अमूल्य मनुष्य जन्मको महत्त्व बुझेर श्रेष्ठ पुरुषार्थ गर्न प्रेरणा दिन्छ।
84 जन्मको यो स्पष्ट हिसाबले आत्माको यात्रा र मनुष्य जन्मको महत्त्वलाई निकै प्रष्ट पार्यो। अब मुरलीमा आत्माको स्वभाव र शक्तिको बारेमा पनि रोचक उपमाहरू छन्। आत्मालाई एउटा सानो रकेट जस्तै एकदमै तीव्र गतिको भनिएको छ अनि साथै सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्न सक्ने पनि बताइएको छ। यी दुई शक्तिशाली रूपकहरूले आत्माको कुन गहिरो विशेषतालाई देखाउँछन् होला?
यी दुवै उपमाले आत्माको अति सूक्ष्म अशरीरी चैतन्य स्वरूप अनि उसको त्यो असीम शक्ति र सम्भावनालाई एकदमै सुन्दर तरिकाले देखाउँछन्। पहिलो, आत्मालाई सानो रकेटसँग तुलना गर्नुको अर्थ के हो भने आत्मा भौतिक तत्त्व होइन, यो त ऊर्जा वा प्रकाशको एउटा अति सूक्ष्म बिन्दु हो। यसको स्वभाव नै गतिमान छ। भौतिक रकेटलाई त उड्न इन्धन चाहिन्छ, वायुमण्डल चाहिन्छ, होइन र? तर आत्मालाई कुनै भौतिक माध्यम चाहिँदैन। यो त संकल्पको शक्तिले चल्छ। मन र बुद्धि यसका पखेटा हुन्।
ए, मन र बुद्धि पखेटा।
हो, बाबाको यादद्वारा आत्मा एक सेकेन्डमा यो स्थूल दुनियाँको भानबाट पर भएर आफ्नो घर परमधाम बाबाको समीप पुग्न सक्छ। यसको गति त प्रकाशभन्दा पनि तीव्र छ। त्यसैगरी जब एउटा आत्माले पुरानो शरीर छोड्छ, उसको कर्म बन्धन जहाँ छ नि त्यहाँ पुगेर अर्को गर्भमा पस्न उसलाई एक सेकेन्डभन्दा बढी लाग्दैन, चाहे त्यो ठाउँ संसारको जुनसुकै कुनामा होस्।
जस्तै लन्डनको उदाहरण दिनुभएको थियो।
हो, मुरलीमा लन्डनको उदाहरण आउँछ नि, हो त्यसरी आत्माको यो असीमित गतिलाई रकेटको उपमाले स्पष्ट पार्छ। अनि दोस्रो, सेकेन्डमा जीवन मुक्तिको अर्थ पनि त्यति नै गहिरो छ। यसको मतलब मुक्ति पाउन एक सेकेन्ड मात्र लाग्छ भन्ने होइन। यसको भाव के हो भने जुन क्षण जुन सेकेन्डमा आत्माले आफूलाई र आफ्नो पारलौकिक पिता परमात्मालाई यथार्थ रूपमा चिन्छ नि, हो, म को हुँ र मेरो को हो भन्ने चिनारीको त्यो आत्मसाक्षात्कार र परमात्मा साक्षात्कारको एकै सेकेन्डमा उसलाई मुक्ति र जीवन मुक्तिको जन्मसिद्ध अधिकार प्राप्त हुन्छ।
चिनारीको सेकेन्ड।
जसरी राजकुमार जन्मिने बित्तिकै पहिलो सेकेन्डमै ऊ राज्यको हकदार बन्छ नि, हैन? तर राज्य चलाउन लायक बन्न त पछि पढ्नु पर्यो, तालिम लिनु पर्यो।
हो, त्यो त छँदैछ।
छौँ। तर त्यो वर्षालाई पूर्ण रूपमा अनुभव गर्न अनि भविष्यमा राज्य गर्न लायक बन्न चाहिँ ज्ञान र योगको निरन्तर पुरुषार्थ त चाहिन्छ नै। आत्मा जति जति पवित्र र हल्का बन्दै जान्छ, उति नै सजिलै रकेट जस्तै तेज गतिमा आफ्नो लक्ष्य जीवन मुक्तितिर अनि अन्त्यमा आफ्नो घर मुक्तिधामतिर उड्न सक्छ।
आत्माको शक्ति र सम्भावनाको यो वर्णन त साँच्चै प्रेरणादायी रहेछ। एक सेकेन्डको चिनारीले जीवन बदल्न सक्ने। अब यो लक्ष्य पाउनको लागि मुख्य साधना, मुख्य पुरुषार्थ चाहिँ यादलाई बताइएको छ। परमात्माको याद नै सबभन्दा महत्त्वपूर्ण मानिएको छ। मुरलीमा विशेष गरी राति सुत्ने बेलामा बाबालाई कसरी याद गर्ने भन्ने अभ्यास पनि बताइएको छ। यो अभ्यासको विधि र महत्त्व के होला? अनि कहिलेकाहीँ याद गर्दा वा भक्ति गर्दा हुने त्यो दिव्य साक्षात्कार, भिजन भन्छौँ नि, त्यसको यो यात्रामा के भूमिका रहन्छ? के साक्षात्कार नै लक्ष्य हो त?
निश्चय पनि यो ज्ञान मार्गमा सफलताको सबैभन्दा मुख्य आधार निरन्तरको पुरुषार्थ भनेकै परमात्मा पिताको स्नेहयुक्त याद हो। याद भनेको कुनै मन्त्र जप्नु वा कर्मकाण्ड गर्नु मात्र होइन। यो त मन र बुद्धिलाई संसारका सबै कुराबाट हटाएर एकाग्रता र प्रेमले एक बाबासँग जोड्नु हो। उहाँका गुणहरू, कर्तव्यहरूको चिन्तन गर्नु हो। मुरलीमा राति सुत्नु अघि एउटा विशेष अभ्यास गर्न भनिएको छ, जुन एकदमै शक्तिशाली छ। दिनभरिको काम दौडधुपपछि जब हामी सुत्न जान्छौँ, त्यसबेला शान्त भएर मन बुद्धिलाई बाबातिर लगाउने, मनमा नै बाबासँग मिठो कुरा गर्ने, दिनभरिको रिपोर्ट दिने अनि यस्तो संकल्प गर्ने, हे बाबा, म आत्मा अब यो पुरानो थाकेको स्थूल शरीरलाई यहीँ छोडेर हजुरको काखमा, हजुरको समीप परमधाममा आइरहेको छु। म हजुरकै यादमा सुत्छु। हो, यसरी आफूलाई अशरीरी आत्मा सम्झेर बाबाको स्नेह र शक्तिको छत्र छायामा छु भन्ने अनुभव गर्दै निदाउने अभ्यास गर्यो भने रातभरि पनि अवचेतन मनमा शक्तिशाली सकारात्मक तरङ्गहरू चलिरहन्छन्। यसले आत्मालाई चार्ज गर्छ, पवित्र बनाउँछ अनि बिहान उठ्दा ताजगी र हल्कापन अनुभव हुन्छ। मुरलीमा भनिएको छ नि, यादले नै बुद्धिलाई पारस बनाउँछ, दिव्य र पवित्र बनाउँछ, जसले फलाम जस्तो पतित जीवनलाई सुन जस्तो पावन बनाइदिन्छ।
कति राम्रो।
अब रह्यो साक्षात्कारको कुरा। कहिलेकाहीँ गहिरो यादको अभ्यास गर्दा वा कसैको पूर्वजन्मको तीव्र भक्तिको संस्कारले गर्दा दिव्य अनुभूतिहरू हुन सक्छन्, जस्तै देवी देवताको, श्रीकृष्ण वा लक्ष्मीनारायणको वा स्वर्ग परमधामको झलक देखिन सक्छ, साक्षात्कार हुन सक्छ। यी अनुभवहरू प्रेरणा दिने खालका हुन सक्छन्, तर बाबाले सचेत गराउनुहुन्छ, यिनै साक्षात्कारमा अल्झिनु वा यिनलाई नै आफ्नो पुरुषार्थको अन्तिम लक्ष्य ठान्नु चाहिँ ठूलो भूल हो।
ए, त्यसमा अल्झिनु भएन।
हो, साक्षात्कार हुनु भनेको गन्तव्यमा पुग्नु होइन। यो त बाटोमा देखिने सुन्दर दृश्य जस्तै मात्र हो। जस्तै कसैलाई प्लेनबाट अमेरिकाको सुन्दर सहर देखियो भन्दैमा ऊ अमेरिका पुगिहाल्यो त? पुगेन नि। त्यसको लागि त प्लेन ल्यान्ड हुनु पर्यो, भिजा चाहियो।
हो त।
हो, त्यसैगरी वैकुण्ठको साक्षात्कार हुँदैमा कोही वैकुण्ठको मालिक बन्दैन। त्यसको लागि त यो ज्ञानको पढाइ राम्ररी पढेर, पवित्रता धारण गरेर, यादको पुरुषार्थ गरेर लायक बन्नुपर्छ। मुख्य कुरा निरन्तर स्नेहयुक्त याद र आफूलाई परिवर्तन गर्ने अथक पुरुषार्थ हो, क्षणिक चमत्कार वा साक्षात्कार होइन।
यादको निरन्तर अभ्यास र साक्षात्कारको सही दृष्टिकोणबारे एकदमै स्पष्ट भयो। अब मुरलीमा हामीलाई गुप्त योद्धाको संज्ञा दिएको छ अनि भनिएको छ कि हामीले योग बलद्वारा मायामाथि विजय पाउनुपर्छ। यो कस्तो युद्ध हो? हामी कोसँग लडिरहेका छौँ अनि हाम्रो हतियार योग बलको वास्तविक स्वरूप के हो? यो युद्धमा जित कसरी सम्भव छ?
यो वास्तवमा एउटा एकदमै गहन र आन्तरिक युद्धको कुरा हो। बाहिरी शत्रुसँग हतियारले लड्ने युद्धभन्दा बिल्कुलै फरक। यहाँ गुप्त योद्धा भनेको स्वयं हामी परमात्माका बच्चाहरू, ज्ञान सुन्ने र धारण गर्ने आत्माहरू हौं। हामी योद्धा हौं किनकि हामी एउटा लडाईँ लडिरहेका छौं। अनि गुप्त किनभने हाम्रो यो लडाईँ, हाम्रो पुरुषार्थ बाहिरी संसारले देख्दैन। यो त मन र बुद्धिको स्तरमा चल्छ।
भित्री युद्ध।
हो, भित्री युद्ध। युद्धभूमि हाम्रो आफ्नै मन हो अनि हाम्रो शत्रु कोही बाहिरी मान्छे वा परिस्थिति होइन, बरु स्वयं माया हो। माया अर्थात् पाँच विकारहरू: काम, क्रोध, लोभ, मोह, अहंकार अनि यी सबैको जरा देह अभिमान। यही नै विकारी स्वभाव संस्कारहरू हुन् जसले अनादिकालदेखि हामी आत्माहरूलाई हराएर दुःख र अशान्तिको बन्धनमा पारेका छन्। अब सङ्गम युगमा बाबाबाट हामीले यी शत्रुहरूलाई चिन्ने ज्ञान पायौं अनि उनीहरूमाथि जित्ने शक्ति पनि पायौं। त्यो शक्ति नै हाम्रो मुख्य हतियार हो, योगबल।
योगबल।
हो, योगबल भनेको परमात्मा पिताको यादबाट प्राप्त हुने आन्तरिक शक्ति, पवित्रताको शक्ति, सहनशीलताको शक्ति, सामना गर्ने शक्ति, ज्ञानको शक्ति। जब हामी निरन्तर बाबाको यादमा रहन्छौँ तब हामीमा यी दैवी शक्तिहरू भरिँदै जान्छन्। यही योगबलको हतियार चलाएर हामीले आफ्नो मनभित्र उठ्ने व्यर्थ सङ्कल्पहरू, पुराना कमजोर बानीहरू, विकारी इच्छाहरूमाथि कन्ट्रोल गर्न, विजय प्राप्त गर्न सिक्नुपर्छ। यो लडाईँ निरन्तर छ जबसम्म हामी पूर्ण रूपले विजयी कर्मातीत अवस्थामा पुग्दैनौँ। जब हामी आफैमाथि, आफ्ना विकारहरूमाथि जित्छौँ तब हामी स्वत विश्व विजेता बन्छौँ, किनकि हाम्रो यही आन्तरिक विजयले नै बाहिरी संसारमा पनि परिवर्तन ल्याउँछ र स्वर्ग स्थापना हुन्छ। संसारमा बाहुबल वा धनबलले क्षणिक देखावटी जित त पाइएला, तर योग बलले नै आत्मालाई सदाकालको लागि वास्तविक, स्थायी अनि आफ्नो र सबैको कल्याण गर्ने जित दिलाउँछ। त्यसैले हामी सबै गुप्त योद्धाहरूले योग बलको हतियारले तयार भएर यो अन्तिम लडाईँ लड्नु छ।
गुप्त योद्धा र योगबलको यो परिभाषाले हाम्रो आत्मिक जिम्मेवारी र शक्तिको गहिरो बोध गरायो। हामी आफै आफ्नो भाग्य र विश्वको भविष्य बनाउने योद्धा पो रहेछौँ त। ल, अब आजको यो विस्तृत र गहन मुरली मन्थनको समापनतिर लागौँ। आजको मुरलीबाट धारणाका लागि मुख्य सार बुन्दाहरू के के रहे अनि बाबाबाट हामीलाई विशेष वरदान के प्राप्त भयो, त्यसलाई संक्षेपमा राखिदिनुहुन्छ कि?
निश्चय नै। आजको ज्ञान सागर मन्थनबाट हामीले धारणा गर्नुपर्ने मुख्य सारहरू यस्ता छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, राति सुत्नुभन्दा पहिले अनिवार्य रूपमा बाबासँग मिठो आत्मिक कुराकानी गर्ने अभ्यास गर्ने। आफूलाई अशरीरी आत्मा सम्झेर बाबा, म यो पुरानो शरीर छोडेर हजुरको न्यानो काखमा आउँछु भन्ने सङ्कल्प गर्दै बाबाको यादमै सुत्ने प्रयास गर्ने, किनकि बाबाको याद नै बुद्धिलाई पारस दिव्य बनाउने मुख्य विधि हो। यसले रातभरि सुरक्षा र शक्ति दिन्छ। दोस्रो, पाँच विकार र खास गरी सबैभन्दा ठूलो बिमारी देह अभिमानबाट मुक्त रहन दिनभरि निरन्तर देही अभिमानी अवस्थामा स्थित रहने पुरुषार्थ गर्ने। म आत्मा हुँ, म शान्त स्वरूप हुँ, म पवित्र स्वरूप हुँ, यो स्वमानको अभ्यास गर्ने। सदा ज्ञानबाट प्राप्त हुने भित्री खुसीमा रहने, भित्रैबाट प्रफुल्लित भएर ज्ञान डान्स गर्ने। अनि ज्ञान सुन्दा वा योग गर्दा कहिले पनि अल्छीपना, निद्रा वा सुस्तीलाई नजिक आउन नदिने, ज्ञानप्रति पूरा रुचि र लगन राख्ने।
एकदमै महत्त्वपूर्ण बुँदाहरू।
हो। अनि आज बाबाबाट हामीलाई विशेष वरदान प्राप्त भएको छ, महादानी भव।
महादानी भव।
हो, यस वरदानको गहिरो अर्थ हो, हामी आत्माहरू केवल लिने मात्र होइन, तर दिनेवाला महादानी बनौँ।
अरू आत्माहरूलाई ज्ञानको दान, शक्तिहरूको दान, सुख र शान्तिको दान दिएर उनीहरूको हृदयबाट आशीर्वाद प्राप्त गर्दै अगाडि बढ्ने महादानी बनौँ। जब हामी निस्वार्थ भावले अरू आत्माहरूको सेवा गर्छौं, चाहे त्यो बोलीले होस्, कर्मले होस् वा केवल शुभ भावना र कामनाले होस्, तब त्यस सेवाको बदलामा हामीलाई उनीहरूको सन्तुष्टि र मनको आशीर्वाद मिल्छ। यही आशीर्वादले हाम्रो आफ्नै उन्नति र प्रगतिलाई कैयौं गुणा तेज बनाइदिन्छ। त्यसैले बाबाले प्रेरणा दिनुहुन्छ, हरेक दिन खास गरी बिहान अमृत बेलामा केही न केही दान गर्ने, कुनै न कुनै रूपमा अरू आत्माहरूको सेवा गर्ने कार्यक्रम अवश्य बनाऊ।
कति सुन्दर प्रेरणा।
हो, यसका साथै आजको स्लोगनले पनि हामीलाई पुरुषार्थ गर्दा तुरुन्तै मिल्ने प्रत्यक्ष फलहरू जस्तै भित्री शान्ति, खुसी, सन्तुष्टिले नै आत्मालाई तीव्र गतिमा उड्ने कला अर्थात् प्रगतिको लागि चाहिने बल दिन्छ भनेर बताइएको छ। र अव्यक्त इशारामा हामीले देहमा रहेर पनि आफूलाई देहबाट न्यारा, विदेही वा अशरीरी अनुभव गर्ने अभ्यास बढाउनुपर्छ। कर्म गर्दा पनि इन्द्रियहरूबाट साक्षी भएर रहने अभ्यास गर्नुपर्छ। अनि यसको लागि साकारमा प्रजापिता ब्रह्मा बाबाले जीवनभर देखाउनु भएको कर्मयोगी र विदेही अवस्थाको उदाहरणलाई निरन्तर फलो गर्न प्रेरित गरिएको छ।
धारणाका लागि यी अमूल्य सार बुँदाहरू र महादानी बन्ने श्रेष्ठ वरदानको लागि परमात्मा पिताप्रति कोटि कोटि धन्यवाद। आजको यो गहन र प्रेरणादायी मुरली मन्थनमा एकाग्रतापूर्वक सहभागी भई ज्ञानका रत्नहरूले आफ्नो जीवन सजाउनुहुने यहाँ सम्पूर्ण दिव्य आत्माहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्दछौँ। निश्चय नै आज हामीले देही अभिमानी बन्नुको वास्तविक अर्थ र त्यसबाट मिल्ने अनन्त सुख, शान्ति र विश्व मालिकपदको रहस्य बुझ्यौं। साथै बाबाको यादमा लुकेको अपार शक्ति र अरूको सेवामा समर्पित हुने महादानी बन्ने महत्त्वलाई पनि मनन गर्यौं। आजको मुरलीले हामीलाई सम्झायो, आत्मा एक सेकेन्डमा आफ्नो संकल्पले बाबासम्म पुग्न सक्ने अति तीव्र गतिको रकेट हो। आउनुहोस् एकछिन सोचौं त, आज हामी आफ्नो चेतनामा, आफ्नो सोचमा यस्तो कुन एउटा सानो तर शक्तिशाली परिवर्तन ल्याउन सक्छौं जसले गर्दा आत्मा र परमात्मा बीचको त्यो दूरी तत्कालै मेटिएको अनुभव होस्। हामी कसरी त्यो एक सेकेन्डमा बाबाको अति नजिक, उहाँको प्रेम र शक्तिको घेराभित्र पुग्न सक्छौं?
यही गहिरो चिन्तनको बिन्दु यहाँहरू समक्ष छोड्दै भोलिको मुरलीबाट नयाँ ज्ञान मोतीहरू लिएर नयाँ उमङ्ग र उत्साहका साथ पुनः उपस्थित हुने वाचा गर्दै आजको यस मन्थनबाट बिदा माग्छौँ। ओम शान्ति।